हेलो, हाई, नमस्ते सम्पूर्णमा। तपाईहरुको एक्जाम 20 गतेदेखि स्टार्ट हुँदैछ। हुनपर्ने त आजदेखि थियो, किनभने देशमा भइरहेको विषम परिस्थितिको कारणलाई मध्यनजर गर्दै त्रिभुवन विश्वविद्यालयले तपाईहरुको 18 गते हुने एक्जाम चाहिँ 29 गतेमा सारिदिएको छ। अब फर्स्टमा तपाईहरुको बिजनेस स्ट्याटिस्टिक्स छ। धेरैजनालाई कन्फ्युज छ, कसरी गर्ने, कस्तो प्रकृतिको क्वेसन आउँछ, त्यो क्वेसनहरूलाई कसरी ट्याकल गर्ने, हैन? धेरैजनालाई प्रब्लम छ र समस्या छ। यदि तपाईहरुले अझै पनि यो बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याट पढ्नु भएको छैन भने हामीले फेसबुकमा फुल म्याराथन लाइभ ब्याचेसको नोट्सहरू अपलोड गरिदिइसकेको छौँ। चाँडोभन्दा चाँडो फेसबुकमा गएर नगेन्द्र धिमाल भनेर सर्च गरेर फलो गर्नुहोला। त्यहाँनिर हजुरलाई हामीले नोट्स अपलोड गरिदिएको छौँ, कम्प्लिट नोट्स हेर्न सक्नुहुन्छ। यदि त्यहाँबाट भेट्नु भएन भने डिस्क्रिप्सन बक्समा फेसबुक पेज प्लस तपाईँहरूलाई वेबसाइटको लिङ्क राखिदिन्छौँ, त्यहाँबाट गएर हेर्नुहोला। त्यहाँनिर हजुरले च्याप्टर 1 देखि लिएर च्याप्टर 13 सम्मको सम्पूर्ण च्याप्टरहरू, कुन च्याप्टरबाट कति मार्क्सको आउँछ र कुन च्याप्टर बढी इम्पोर्टेन्समा राखेर पढ्ने भनेर चाहिँ इजी इजी च्याप्टरहरूलाई हामीले लिस्टिङ गरिदिएको छौँ, विथ रेकर्डेड भिडियो समेत छ। तपाईँले भिडियो हेरेर मजाले पढ्न सक्नुहुन्छ र आज र भोलिलाई मजाले युटिलाइज गर्नुभयो भने बिबिएस फर्स्ट इयरको बिजनेस स्टार्टमा तपाईँले 80 प्लस लिएर आउन सक्नुहुन्छ। ओके, यो क्वेसन तपाईँले सल्युसन गर्नुभयो भने तपाईँको कन्फिडेन्स लेभल अब 100 मार्क्सलाई ट्याकल गर्ने हुन्छ है त। सो ग्रुप एमा तपाईँहरूलाई 10वटा क्वेसन सोध्छ र तपाईँहरूको क्वेसनको मार्क्स मार्जिन भनेको 2 नम्बर गोटाको हुन्छ, इन टोटल 20 मार्क्स हुन्छ। त्यस पछाडि पालो आउँछ तपाईँको ग्रुप बी। ग्रुप बीमा 10 नम्बर गोटाको 5वटा क्वेसन हुन्छ, 50 मार्क्सको। र त्यस पछाडि आउँछ ग्रुप सी। ग्रुप सीमा तपाईँहरूले अल टुगेदर कति मार्क्सको क्वेसन सल्युसन गर्नुपर्छ? 30 मार्क्सको। एउटा क्वेसन्सको तपाईँको 15 मार्क्स हुन्छ है। त्यही अनुसारले तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि सल्युसन गर्नुपर्छ ग्रुप सीमा पनि, राइट? सो तपाईँहरूको एउटा क्वेसन 15 मार्क्सको आउँछ, that means दुईटा क्वेसन 30 मार्क्सको तपाईँले सल्युसन गर्नुपर्छ। अल टुगेदर तपाईँलाई तिनवटा क्वेसन सोधेको हुन्छ, तिनवटा मध्ये दुईटा क्वेसन गर्नु पर्यो, राइट? सो क्वेसन्सहरू इजी हुन्छ, त्यस्तो धेरै गाह्रो, नसकिने र अप्ठ्यारो भन्ने कुराहरू चाहिँ हुँदैन। यदि तपाईँले राम्रोसँग प्रिपेयर गर्नुभएको छ भनेदेखि है, तपाईँले यदि राम्रोसँग प्रिपेयर गर्नुभएको छ भने त्यो प्रकृतिको कुनै पनि समस्याहरू आउँदैन। ओके, सो ग्रुप एमा कस्तो प्रकृतिको क्वेसन्सहरू सोध्छ भनेर हामी हेरौँ है त। Calculate the coefficient of variance of distributions if mean is found to be 200 and variance distribution is 36. तपाईँलाई कोफिसिएन्ट अफ भेरिएन्स निकाल्न भन्दैछ। कोफिसिएन्ट अफ भेरिएन्स चाहिँ यदि मिन तपाईँको 200 छ र भेरिएसन अफ डिस्ट्रिब्युसन चाहिँ 36 छ भने यसको कोफिसिएन्ट अफ भेरिएसन डिस्ट्रिब्युसन कति हुन्छ भनेर निकाल्न सोधेको छ, right? The Karl Pearson's coefficient of skewness is 0.5. If the mean is 45 and the standard deviation 15, find the value of mode. यो तपाईँले चाहिँ जुन हाम्रो स्क्युनेस एन्ड जुन त्यहाँ पढ्नुहुन्छ त्यो च्याप्टरबाट चाहिँ तपाईँहरूलाई क्वेसन्सहरू सोधेको छ है, which is very much important chapter. यहाँबाट तपाईँलाई चाहिँ जहिले पनि 10 मार्क्सको क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ है। त्यस पछाडि if PA probability ए भनेको 0.6, त्यस पछाडि तपाईँको प्रोबाबिलिटी बी 0.5 एन्ड तपाईँको चाहिँ probability A union B equal to 0.4 छ। Find the probability A intersection B where A and B are not mutually exclusive events भन्दैछ। यो प्रोबाबिलिटी च्याप्टरबाट तपाईँलाई सोधेको छ, ठिक छ। Question number 4, find the coefficient of quartile deviation of distributions when the upper and the lower quartile 90 and 55 respectively भन्दैछ। क्वार्टाइल डेभिएसन निकाल्नु पऱ्यो। Calculate the coefficient of correlations if BYX, यो फङ्सनको नाम हो, -0.57 and BXY equal to -0.82 respectively भनेको छ। जुन रुटवाला फर्मुला छ त्यो रुटवाला फर्मुला लाएर तपाईँले यो क्यालकुलेसन गर्न सक्नुहुन्छ, right? So find the simple aggregative price index number from the following data भनेको छ। एग्रिगेटिभ प्राइस इन्डेक्सको फर्मुला लाउने, त्यहाँबाट तपाईँले के गर्ने भन्दाखेरि क्यालकुलेट गरेर निकाल्ने। भेरी सिम्पल, इजी। प्राइस इन्डेक्सबाट 10 मार्क्सको जहिले पनि सोध्छ, याद गर्नु होला है। तपाईँहरूलाई कम्प्लिट नोट्स प्लस भिडियो हामीले राखिदिइसकेको छौँ। Please check it out from our website. मैले वेबसाइटको लिङ्क हजुरलाई कमेन्ट बक्समा अथवा डिस्क्रिप्सन बक्समा तपाईँलाई मैले पिन गरिदिएको छु, त्यहाँबाट जानुहोला। अथवा हजुरले डाइरेक्टली गएर गुगलमा गएर BBS first year business stat notes ND Guru भनेर सर्च गर्नुभयो भने पनि माथि नै आउनेवाला छ है। Find the value of determinants भनेको छ। यहाँबाट तपाईँलाई म्याट्रिक्सको क्वेसन सोधेको छ। Find 1/3 A minus B where A equal to यति दिएको छ, बी इक्वल टु यति दिएको छ, राइट? क्वेसन नम्बर 9मा the following table show the average daily wages of worker in the city A and B. Find the combined average wages of the worker. Combined wages वर्करको formula लाउने, त्यस पछाडि average wages that mean the mean निकाल्नु पऱ्यो है, त्यो गर्नु पऱ्यो है। Define the qualitative classifications of data with a suitable example. Qualitative classification of data भनेको के हो, कसरी तपाईँले चाहिँ डेटालाई कलेक्सन गर्न सक्नुहुन्छ, अनि what are the basic example of this kind of data भनेर चाहिँ तपाईँले हेर्नु पऱ्यो।
सो ग्रुप बीमा तपाईँहरूलाई चाहिँ 5वटा क्वेसन कम्पलसरी हुन्छ, तर सोध्न चाहिँ 7वटा क्वेसन सोध्छ, right? Okay, attempt any 5 question भनेको छ। Question number 11, the following table show the mark distribution of the students। यो तपाईँहरूलाई कहाँबाट सोधेको छ? सेन्ट्रल टेन्डेन्सीबाट सोध्छ जहिले पनि 10 मार्क्सको question, right? Solve the following equation by using the determinants of matrix method। Matrix method use गरेर तपाईँले यो इक्वेसनलाई सल्भ गर्नु पऱ्यो। One of the easiest method, right? So the following table gives the change in the price in rupees and the quantity units in the certain commodities भनेको छ। त्यस पछाडि तपाईँले यहाँ प्राइस इन्डेक्स, ल्यास्पियर्सको फर्मुला र पास्चेको फर्मुला, त्यस पछाडि फिचर्स आइडियल्सको फर्मुला लाएर निकाल्नु पर्यो। यो त यति सजिलो छ, यति सजिलो छ। हजुरले के सम्झिनुपर्छ? 1101 र 1001 सम्झिनु पर्यो ल्यास्पियर र पास्चियनमा, होइन? त्यो गरिसके पछाडि मजाले यो फर्मुला लाएर निकाल्न सकिहालिन्छ। Solve the following linear programming problem graphically maximize। तपाईँले चाहिँ maximize z equal to 4x plus 3y, subject constant 2x plus y greater than less equal to 10 and x plus y greater than equal to 6, अनि x तपाईँको चाहिँ lesser equal to 0, y equal to less equal to 0 भनेर दिएको छ तपाईँहरूलाई। अनि यो चाहिँ तपाईँहरूले कहाँबाट सोधेको छ? लिनियर प्रोग्रामिङबाट। 10 मार्क्सको जहिले सोध्छ तपाईँहरूलाई, ठिक छ, याद गर्नु होला यहाँबाट। अर्को तपाईँले the following table is conditional pay off दिएको छ हामीलाई। यो भनेको तपाईँको म्याक्सिमम मिनिममवाला भयो है, यहाँबाट निकाल्नुपर्ने म्याक्सिमम क्राइटेरिया, त्यस पछाडि तपाईँको चाहिँ मिनिमम क्राइटेरिया, म्याक्सिमम क्राइटेरियन, त्यस पछाडि तपाईँको म्याक्सिमिन, म्याक्सिम्याक्स भनेको म्याक्सीको पनि म्याक्स, म्याक्सिममको पनि म्याक्सिमम, अनि म्याक्सिमिन भनेको म्याक्सिममको मिनिमम के। जस्तो मानौ तपाईँको 2 छ अनि 4 छ भने के हुन्छ? 2 र 4मा म्याक्स कुन हुन्छ? 4 छ, 6 छ। सो मानौ तपाईँको 4 छ, अब त्यस पछाडि 3 छ, अनि त्यस पछाडि 2 छ भनौँ भने अब त्यो टेबल म्याक्सको टेबल भयो भने सबैभन्दा त्यहाँको लेटर ठुलो कुन हो त, अङ्क ठुलो कुन हो, त्यसलाई हामीले म्याक्स भनिन्छ। त्यहाँ मध्येको त्यो म्याक्सिमम मध्येको पनि सानो कुन हो त, त्यसलाई चाहिँ हामीले तपाईँको म्याक्सिमिन भन्छ है। अर्को म्याक्सिम्याक्स रिजेक्सन एरिया निकाल्न भन्दैछ, राइट। अर्को 15 नम्बरमा the following table show the distribution of the wages in rupees and workers test normality, तपाईँको चाहिँ normality of the distribution, wages डिस्ट्रिब्युसनको सोधेको छ यहाँबाट। So find the appropriate measure of dispersion from the following table। यो चाहिँ तपाईँहरूलाई डिस्पर्सनबाटै सोधेको छ क्वेसन्स, 10 मार्क्सको जहिले पनि आउँछ, राइट। यो क्वेसन तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। सो क्वेसन नम्बर 17, 18 र 19 भनेको चाहिँ यो ग्रुप सीको क्वेसन हो। 2 इन्टु 15 गरेर 30 मार्क्सको क्वेसन आउँछ। So following two samples describe the age year of the students in the regular MBS program and MBA program of campus भनेको छ। अब यहाँबाट तपाईँहरूलाई याद गर्नु होला, यो तपाईँहरूलाई चाहिँ सेन्ट्रल टेन्डेन्सीबाट पनि क्वेसन्सहरू यहाँबाट हालिदिन सक्ला, नभए च्याप्टर 3बाट पनि क्वेसन्सहरू चाहिँ तपाईँलाई यहाँबाट आउन सक्छ। सो if तपाईँको चाहिँ homogeneity of the age is the positive factors of teaching learning process, which one of the two program will be the easier to teach भन्दैछ, right. Calculate the combined standard deviation निकाल भन्दैछ, राइट। सेन्ट्रल टेन्डेन्सी, अब त्यसमा हामीले mean, median, mode, standard deviations, quartile deviation सबै कुराहरू हामी त्यहीँनिर हेर्छौँ, right. The following times and series data show the profit of millions of XYZ company from the fiscal year 2015 to 2023। तपाईँले यहाँ इयर दिएको छ अनि प्रफिट इन मिलियनमा दिएको छ। ए नम्बर भन्दैछ fit the straight line in the trend this data। तपाईँले चाहिँ अब त्यहाँनिर ग्राफ एन्ड लाइन ग्राफ, त्यस पछाडि तपाईँको हिस्टोग्राम, पोलियोग्राम भनेर पढ्नुभयो होला च्याप्टर 2मा, त्यहाँनिर त्यो ग्राफलाई सेट गर्नेवाला हो, इजिएस्ट वान अफ the है। अब तपाईँहरूलाई थाहा छँदैछ एउटा थ्योरी सोध्छ, राइट। कहाँबाट छ त भन्दाखेरि थ्योरी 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 छैन, थ्योरी छैन, ओके। सो थ्योरी माथि नै सोधेको छ ग्रुप एमै। ओके, क्वेसन नम्बर 19मा the following table provide the fertilizer use in the production of the paddy, धान उत्पादन गर्नको लागि in the certain plots of the hilly region of Nepal। नेपालको हिली रिजनमा चाहिँ धान उत्पादन गर्नको लागि केही फर्टिलाइजर्सहरूको टेबल चाहिँ प्रोभाइड गरेको छ। फर्टिलाइजर युज इन तपाईँको मेट्रिक टनमा चाहिँ यस्तो गरेको छ। प्रोडक्सन अफ पेडी चाहिँ मेट्रिक टनमा यति हुँदो रहेछ। क्वेसनले के भन्दा find the two regression of coefficient, रिग्रेसनवाला जुन तपाईँले पढ्नु भएको थियो नि अघि माइनस बिएक्सवाईवाला हो, त्यो रिग्रेसन इक्वेसन लाउने, त्यस पछाडि त्यहाँबाट निकाल्ने। Correlation, regression, coefficient, skewness, variance, यो एकदम धेरै इम्पोर्टेन्ट हो। जब तपाईँको त्यसमा बेस बस्छ अनि मजाले गर्न सकिन्छ है। एकदम जेरो बेस लेभलबाट तपाईँहरूको इक्जामलाई फोकस गरेर हामीले पढाएको भिडियोजहरू प्लस नोट्सहरू चाहिँ हामीले वेबसाइटमा राखिदिएको छौँ। चाँडोभन्दा चाँडो गएर तपाईँले आजै यो भिडियोलाई हेर्नुभयो भने तपाईँको एक्जाम बब्बाल हुनेवाला छ। Wish you all the best। हामीलाई फेसबुकमा फलो गर्न भने नछुटाउनु होला। तपाईँलाई यस्तै भिडियो कुन सब्जेक्टको चाहिन्छ र त्यस्तै गरी नोट्सहरू लिस्टेड कुन सब्जेक्टको गरिदिनुपर्छ, please comment on the comment box। त्यस पछाडि त्यही अनुसारको भिडियोजहरू लिएर हामी उपस्थित हुनेछौँ। Thank you for watching this video। Don't forget to subscribe with us and don't forget to share this video among with your friends, because this video is really helpful to your friends as well.